नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-४६। विरूपाक्ष आदि गरिएका 5 मन्त्रीहरू मारिन्छन्। महात्मा हनुमानको हातबाट मन्त्रीका छोराहरू मारिएको थाहा पाएपछि त रावण आफ्नो मनभित्रको डर लुकाएर बडो धैर्यसँग विचार गर्न लाग्यो। रावणले विरूपाक्ष, युपाक्ष, दुर्धर्ष, प्रघोष र भास्कर्ण यी 5 छोरा नीति जान्ने, युद्धमा वायुको झैँ वेग देखाउने, झटपट काम गर्ने सेनापतिहरूलाई हनुमानलाई पक्रेर ल्याउनु भन्ने आज्ञा दियो। हात्ती, घोडा, रथ र ठुलो फौजका साथ लिएर तिमीहरू जाओ, त्यस बानरलाई समातेर ल्याओ। तिमीहरू सबै बडा बलिया सेनापति छौ। हेर, बडो सावधानीसँग त्यो वनवासी बानरनेर गए र देशकालको विचार राखेर मात्र काम गरे। यसले गरेको काम देख्दाखेरि मलाई यो बानर होला जस्तो लाग्दैन। विशाल सेनाको विध्वंस पार्न सक्ने यो कुनै ठुलो प्राणी हुनुपर्दछ। सबैजना यो बानर हो, यो बानर हो भन्दछन्, तर यस्तो कुरा सुन्नाले मेरो मन शुद्ध हुन सक्दैन। अहिले जस्तो कुरा सुनिएको छ त्यसमा विचार गर्दा त यो बानर होला जस्तो मलाई लाग्दैन। हाम्रो कुभलो गर्नका लागि इन्द्रले आफ्नो तपस्याको प्रभावले यसको सृष्टि गरेको होला। मेरो आज्ञाले अथवा मेरो साथमा गएर तिमीहरूले नाग, यक्ष, गन्धर्व, देवता, असुर र महर्षिहरूलाई जितेका छौ। तसर्थ यिनीहरू सबै अवश्य हाम्रो कुभलो गर्न खोजिरहेका होलान्। यथार्थमा कुरा यही हो, यसमा शङ्का लिनुपर्ने केही देखिन्न। हात्ती, घोडा र रथसहितको ठुलो फौज लिएर तिमी सबै महाबली सेनापतिहरू जाओ र बलपूर्वक त्यस बानरलाई समातेर यहाँ लिई आओ। यो बानर त हो नि भन्ने सम्झेर यसलाई अनादर दृष्टिले नहेर्नु, किनकि यो बडो पराक्रमी छ। मैले बडा बडा पराक्रमी बाली, सुग्रीव, महाबली, जम्बवान, सेनापति, नील, द्विविद र अरू अरू बानरहरूलाई पनि देखेको छु, तर यी कसैको काम यत्तिको डरलाग्दो छैन। न उनीहरूको यत्तिको तेज छ, न पराक्रम। उनीहरूको यसको जस्तो बल, बुद्धि, उत्साह केही पनि छैन। उनीहरूको यसको जस्तो रूप बदल्ने शक्ति पनि छैन। बानरको रूप लिएको यो कुनै ठुलो प्राणी यहाँ आएको हुनुपर्दछ। ठुलो कोसिस गरेर तिमीहरूले यसलाई समात्नु। इन्द्र सहितका देवता, असुर, मनुष्य तथा तिनै लोकका वीरहरू सङ्ग्राम भूमिमा तिमीहरूको सामना गर्न सक्दैनन् भन्ने कुरा मलाई थाहा छ। तापनि नीतिशास्त्र जान्ने तथा विजयको चाहना गर्ने प्राणीले बडो यत्नसँग आफ्नो रक्षा गर्नुपर्दछ, किनकि युद्धमा यसैको जित होला भन्न सकिन्न। विजयलक्ष्मी त बढी चञ्चला छिन्। मालिकको यस्तो आज्ञा पाएपछि रथ, मतवाला हात्ती तथा खुब छिटो दगुर्ने घोडामा सवार भएका अग्नि समानका तेजिला यी पराक्रमी वीरहरू हिँडे। तीखा तीखा अस्त्र शस्त्र लिएका फौजको साथमा गएका यी वीरहरूले दीप्तिमान उदयचल बढिराखेको सूर्य भगवान झैँ आफ्नो तेजिलो किरणले युक्त भई फटाकमाथि बसिराखेका अतिशय ठुलो वेग भएका महापराक्रमी, महाबुद्धिमान, महोत्साही, लामा लामा हात भएका विशाल स्वरूप लिएका महाकपि हनुमानलाई देखे। यिनलाई देख्ने बित्तिकै सबै दिशातिर छरिएका यी राक्षसहरू टाढै उभिएर यिनीमाथि डरलाग्दो अस्त्र शस्त्र प्रहार गर्न लागे। दुर्धर नाम गरेको राक्षसले बडो तीखो धार भएको पहेँलो रङको कमलपत्रको जस्तो शोभाले युक्त भएको फलामको 5वटा बाण हनुमानको टाउकोमा ताकेर चलायो। राक्षसको हातबाट छुटेका यी 5 बाण टाउकोमा लागेपछि हनुमान आफ्नो गर्जनले दशौं दिशालाई गुन्जायमान गराउँदै आकाशमा उडेर गए। यसपछि धनुमा ताँदो चढाएर रथमा सवार भइराखेको वीर महाबली दुर्धर पनि सैकडौं बाणको प्रहार गर्दै हनुमानलाई लखेट्न लाग्यो। जसरी वर्षाकालको अन्तमा अर्थात् शरदकालमा हावाले बादललाई पानी बर्साउन दिन्न, त्यसै गरी आकाशमा घुम्न लागेका हनुमानले बाणको वृष्टि गर्न लागेको यस दुर्धरलाई रोकिदिए, अर्थात् यसको बाण आफ्नो शरीरमा लाग्न दिएनन्। दुर्धरद्वारा पीडित भएका पराक्रमी वायुपुत्र हनुमान बडो चर्को स्वरले गर्जन्दै आफ्नो शरीर फुलाउन लागे। यसपछि अकस्मातसँग धेरै माथि उफ्रेर पर्वतमा वज्र परेझैँ एक्कासी बडो वेगसँग दुर्धरको रथमाथि हाम फाले। हनुमानले हाम फाल्न साथ रथको पाङ्रा जुवा सबै भाँचियो। आठैवटा घोडा समेत मरे। दुर्धरले पनि चूर्ण भएको त्यस रथबाट तल भुइँमा खसेर प्राण त्याग गर्यो। दुर्धरलाई यसरी भुइँमा लडेको देख्दा युद्धमा सजिलोसँग पराजित नहुने शत्रुहरूलाई ध्वस्त पार्ने विरूपाक्ष र यूपाक्ष यी दुवै खुबसँग झोक्किएर हनुमानमाथि जाइलागे। निर्मल आकाशमा अडिराखेका महाबाहु हनुमानको छातीमा एक्कासी उफ्रेर यी दुवैले दुई मुद्गर हिर्काए। महाबली हनुमानजी पनि अतिशय ठूलो वेग भएका यी दुवै राक्षसको अस्त्र प्रहारलाई निष्फल गराएर बडो वेगसँग गरुड ओर्ले झैँ फेरि पृथ्वीमा हाम फाले। साल रुखनेर गई त्यसलाई उखेलेर त्यसैले हनुमानले यी दुवै वीरलाई मारिदिए। वेगवान हनुमानद्वारा यति नै राक्षस मारिएको देखेपछि बडो छिटो छरितो प्रघस नाम गरेको महाबली सेनापति हाँस्दै हनुमान भएको ठाउँमा आयो। पराक्रमी भास्कर्ण पनि रिसले झोक्किएर हातमा शूल लिई यशस्वी हनुमानको एकातिर उभियो। यस प्रकारसँग यी दुवैले एकै बाजी दुईतिरबाट हनुमानलाई घेरे। यसपछि प्रघस तीखो पटाले र भास्कर्ण शूलले बानर श्रेष्ठ हनुमानमाथि प्रहार गर्न लाग्यो। शूल र पटा लाग्नाले हनुमानको शरीरभरि घाउ नै घाउ भएर रगत बग्न लाग्यो। रगतले रौँ रङ्गिएकोले यिनी बिहानी पखको सूर्य जस्तो देखिन लागे र क्रुद्ध पनि भए। पशु, सर्प र रुखले भरिभराउ भइराखेको पर्वतको एउटा टाकुरालाई नै उचालेर कपि श्रेष्ठ वीर हनुमानले यी दुवै राक्षसलाई मारिदिए। यस टाकुराको चोट पर्नाले यिनीहरू तिल जस्तै भएर चूर्ण भए। यी पाँचै सेनापतिहरू मारिएपछि हनुमान यिनको बाँकी रहेको फौजलाई नाश पार्न लागे। जसरी इन्द्रले असुरलाई ध्वस्त पारेथे त्यसै गरी हनुमानले पनि घोडामाथि घोडा फ्याँकेर घोडाहरूलाई मारिदिए। हात्तीले हात्तीहरूलाई, सैनिकले सैनिकलाई र रथले रथलाई ध्वस्त पारिदिए। मरेका हात्ती, घोडा र राक्षसले गर्दा तथा भाँचिएको कुच्चिएको पाङ्रा र ठूला ठूला रथले भुइँलाई ढाकिदिएकोले चारैतिरबाट बाटै बन्द भयो। यस प्रकारसँग सेना र वाहनको साथसाथै यी पाँच सेनापतिहरूको संहार गरिसकेपछि वीर हनुमान फटाकमाथि बसेर लङ्काको नाश गर्ने कालले अवकाशको समय बिताउन लागे झैँ आफ्नो समय बिताउन लागे।